एउटा कुरो तपाईँलाई थाहा छ, अब यो देशमा आम्दानीको स्रोतै छैन, सिद्धिसक्यो। ऋण गरेर तलब खुवाउने, देश चाकट राखेर तलब खुवाउने, देशको स्थिति त्यो भयो नि। आज तपाईँको ठेकदारले पैसा पाएको छैन, ठेकदारको आन्दोलन छ, माइतीघरको आन्दोलन हेर्नुहोस् एक वर्षदेखि छ, खोइ आन्दोलनको सम्बोधन भएको। गरिब र सर्वहारा वर्ग भन्ने माइतीघर मण्डलामा सर्वहारा र गरिब आएर रोएर बसेका छन्। तपाईँले के बुझ्नुहोस्? र 17 खरबको यिनीहरूको बजेट छ नि, 17 खरबको बजेटमा यिनीहरूको धेरै उठ्यो भने योपल्ट 5 देखि 6 खरबभन्दा पैसा उठ्दैन। हिजो 200 रुपियाँ तिर्नुपर्छ 4 किल्लाको, आज 10,000 तिर्नुपर्छ। हिजो 5,000 जग्गा पास गर्दा लाग्थ्यो, कुरा बुझ्नु राजस्व, आज 5 लाख तिर्नुपर्छ। के हामी यसैको लागि गणतन्त्र ल्याएको हो? यिनीहरूलाई नै पाल्नलाई गणतन्त्र ल्याएको हो? यसले गर्दा यिनीहरूको थाम्नै सक्ने स्थिति छैन, यिनीहरूलाई लखेट्दैछन् मान्छेले। 2058 साल जेठ 19 गते राजदरबारको हत्याकाण्ड हुँदाखेरि को थियो देशको प्रधानमन्त्री? एक्जिक्युटिभ पावर एक्सर्साइज कसले गर्थ्यो? गिरिजाप्रसाद कोइराला। को थियो गृहमन्त्री? को थियो गृहमन्त्री? रामप्रसाद।